हरि ओम। ल आउनुहोस्, आज हामी केही आसनका फेरि पनि अभ्यास गर्दै गरौँ। नित्य नियमित योगासन शरीरका बाहिरी भित्री सूक्ष्मभन्दा सूक्ष्म अङ्ग प्रत्यङ्ग र जति पनि सूक्ष्म कोषहरू छन् सबैलाई सक्रिय गर्नका लागि अधिक महत्त्वपूर्ण भूमिका हुन्छ। र आउनुहोस् हामी जस्तै तपाईँले भोजन गरिसकेपछि कहिलेकाहीँ अलिक हार्ड भोजन हुन्छ अनि हार्ड भोजन अपथ्य भयो भनेदेखि समस्या हुन्छन्। खाना खाने बित्तिकैमा प्राय यसरी वज्रासनमा बस्ने गर्नुहोस्, सिधा सिधा वज्रासनमा बस्ने गर्नुहोस्। ढाड दुख्ने समस्याहरू भएका व्यक्तिहरूलाई सर्वाइकलका समस्याहरू हुँदाखेरि यी आसनहरू गरिँदा, जस्तै धनुरासन गरिँदा अर्थात् भुजङ्गासन आदिहरू गर्दाखेरि अधिक लाभकारी हुन्छ। तसर्थ यो यसमा बसिसकेपछि पेटका साधना पनि हुन सक्छन्। एकछिन तपाईँका घुँडा दुख्ने समस्याहरू छन् धेरै, होइन, यहाँ गोलीगाँठाका जोड्नेमा दुख्ने समस्याहरू छन् भनेदेखि 2-4 दिन प्रयोग गरेर हेर्नुहोस् त कस्तो लाभकारी हुन्छ। हुँदैन होइन, हर जटिलभन्दा जटिल समस्याका समाधान पनि हुन्छन्। तर कुनै हामीहरूले औषधि उपचार पद्धतिमा चिडफाड इत्यादि जति हुन्छन् तिनीहरूलाई गर्नुपर्छ भनेदेखि त्यो चाहिँ अन्तिम परिस्थितिमा पुगेपछि मात्रै हो, नभए पहिले योगबाट समाधान। श्वास प्रश्वास उड्डयन बन्द, श्वास प्रश्वासलाई पुरै फोक्सोबाट बाहिर निकालिसकेपछि पेट खाली हुन्छ। अनि मण्डुकासन, होइन, मण्डुकासनका विविध यो आसनमा बसिसकेपछि तपाईँले यसरी अर्को आसन पनि गर्न सक्नुहुन्छ। पछाडिपट्टिको सुप्त वज्रासन। सुप्त वज्रासनमा यसरी शिरलाई अगाडि लगेर यसरी टेकिदिने अनि पछाडि बिचको भागमा खाली राख्नु पर्दछ। बिचको भागमा खाली राखिसकेपछि यो जति पनि विविध समस्याहरू शरीरका हुन्छन्, शरीरलाई नियमित मुलायम बनाइराख्नका लागि हामीलाई गर्ने गरिन्छ। मेरुदण्ड र शिरको क्षमता भयो भनेदेखि ढाड दुख्ने समस्याहरूबाट मुक्ति हुन्छ मान्छेलाई, होइन। औषधि उपचार लिइराख्नु पर्दैन। जब समस्या अझै अति जटिल हुँदै जान्छ तब औषधि उपचार पनि लिनुपर्ने हुन्छ। तर प्राकृतिक र वनस्पति सागपात जतिमा हामी औषधीय गुणहरू र आयुर्वेदिक रसायनका गुणहरू पाउँछौँ भने ती सामान्य रूपले हामीले चिनेकालाई त्यसै कुनैलाई पात पनि प्रयोग गर्न सकिन्छ, त्यसै चबाएर पनि खान सकिन्छ भने कुनैलाई शोधन पनि गर्नुपर्ने हुन्छ। अनि शोधन गर्न जानेन भनेदेखि चाहिँ हामीले पृथकबाट किनेर पनि खाने गर्नुपर्दछ, होइन। तर त्यसले भन्दा आफ्नो प्रकृति, आफ्नो स्वास्थ्यलाई सक्रिय गर्नका लागिलाई आसन प्रयोग गर्नुहोस्। आसन प्रयोग गर्दा गर्दै अनेकौँ आसन प्रयोग गर्न सकिन्छ, होइन। बसी बसी हातका समस्याहरू भएका हुन्छन्, होइन, कुमका समस्या हुन्छन्। सबैभन्दा जटिल कुरो तपाईँलाई खाना नपचिसकेपछि पश्चात बसेपछि यसमा के गर्ने भन्दा वज्रासनमा बस्ने अनि शिरलाई बिस्तारै आँखा चिम्लेर यसरी बिस्तारै घुमाउने। अझै तपाईँले यो आसनलाई बिहानको समयमा, बिहान प्रातःकालमा पहिले उठेर योगा साधनमा यसलाई घुमाउने, यसलाई पुरा गोलो गोलो वरिपरि तन्काएर, होइन, घुमाउने गर्नुभयो भनेदेखि तपाईँका ती अघि जस्तै रिङ्गटा चल्ने इत्यादि मूर्छाका समस्याहरू भएका व्यक्तिहरूका लागिलाई यो आसन अधिक प्रभावकारी छ शिर घुमाउनका लागिलाई, होइन। सबै शरीरलाई तपाईँ एकदम मुलायम बनाउनुहोस्, चारैतिर चलाउने गर्नुहोस्, एकछिन अभ्यास गर्नुहोस्। अरारो जिउ भयो भनेदेखि छिटो रोगले या त्यहाँनिर प्रेसरका समस्या, कुनै न कुनै समस्या, मुटुका समस्या भएका बेलामा अचानक मान्छेलाई समस्या छिटो आउने गर्दछन्। बार बार, होइन, एकैतिर मण्डुकासनमा अरू हामी प्रयोग गर्न सक्दछौँ। यसरी विविध प्रकारका श्वास प्रश्वासलाई छोड्दै झुक्ने, झुक्ने आसनमा जति पनि छन् श्वास प्रश्वास छोड्दै अनि उठ्दाखेरि लिँदै उठ्ने।
जतिखेरसम्म झुकेर बसिन्छ, जतिखेरसम्म झुकिन्छ त्यो झुकेको समयलाई चाहिँ
मा चाहिँ श्वास छोडिएको हुन्छ भने रोकेर कुम्भक प्राणायामको प्रयोग गर्ने। रेचक पूरक कुम्भक हुन्छन् प्राणायाम हैन। शरीरलाई यथास्थिति पहिले हामी सबै शरीरलाई
सक्रिय र तन्दुरुस्त सबल हुन्छ अनि मात्रै इन्द्रियका साधन हुन्छन्। इन्द्रियका साधन भएपछि इन्द्रिय वशमा हुँदै गएपछि मनोवश हुन्छ अनि मनोवश हुँदै गएपछि अनि विचार पनि वशमा हुन्छन्, आफ्ना हुन्छन्। अनि हामीले जुन बोल्नुपर्ने चिज हो त्यो बोल्नका लागिलाई कुनै खोजिराख्ने, उत्तर दिनका लागि कुनै समय पर्खिराख्नुपर्ने आवश्यकता पर्दैन, किनभने कुनै पनि विषयको वस्तु सजिलै बुझ्न सकिन्दछ। अहिले फेरि म अरू आसनहरू लिएर यस्तै र आसनबाट हुने लाभ अनि योगका प्रकृति, जिज्ञासा, यस्ता धर्म सम्बन्धित जिज्ञासाका समाधानका विषयहरू तपाईहरूले यसैबाट आफैले अनुमान गरेर लिन पनि सक्नुहुन्छ। किनभने धर्म पृथक होइन, तर धर्म भ्रान्ति होइन, ज्ञान पृथक होइन, ज्ञान भ्रान्ति होइन। यो चिजलाई बुझ्नु पर्यो अनि आफ्नो शरीरलाई सबल बनाउनु पर्यो। एकखेप अग्निसार नाभि चक्र जागरुक गर्नका लागिलाई अधिक महत्त्वपूर्ण है। फेरि म हजुरहरूको छेउ सामु पुनः पुनः पनि आइ नै रहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा काश्चित् दुःख भाग भवेत्। हरि ओम तत्सत्।
जय शम्भु, जय नेपाल।